प्राचीन मिथिला राज्यको राजधानी तथा माता सीताको पावन जन्मभूमि जनकपुर धाम नजिकै अवस्थित छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वले भरिपूर्ण मिथिला बिहारी नगरपालिका। यहाँ रहेको ऐतिहासिक मिथिला बिहारी मन्दिर करिब 200 वर्ष पुरानो धार्मिक आस्थाको केन्द्र हो। 15 दिवसीय माध्यमिकी परिक्रमाको सुरुवात यही पवित्र स्थानबाट हुने गर्दछ। रामनवमी, कृष्ण जन्माष्टमी, छठ लगायतका पर्वहरूमा यहाँ हजारौं श्रद्धालुको घुइँचो लाग्ने गर्दछ।
राम सीता को मिथिला बिहार बिहारनी कह करके यहाँ पुकारता है। और यहाँ से मिथिला का जो परिक्रमा होता है 84 कोस वाला, यहीं से शुरुआत होता है। हाँ, उसमें 15 84 कोस में 15 ठो अड्डा है और 16 दिन में यहाँ आते हैं। होली को समय में ये परिक्रमा चलता है यहाँ से।
यस नगरपालिकाको अर्को महत्त्वपूर्ण धार्मिक सम्पदा हो परशुराम तलाउ। रामायणकालीन इतिहाससँग जोडिएको यो पवित्र तलाउ प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र जैविक विविधताको अद्भुत सङ्गम बनेको छ। यहाँ छठ, जितिया, एकादशी लगायतका पर्वहरूमा विशेष पूजा, भजन कीर्तन तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ। 10वटा वडा रहेको यस नगरपालिकाको क्षेत्रफल 37.60 वर्ग किलोमिटर रहेको छ भने यहाँ करिब 38,000 भन्दा बढी जनसङ्ख्या बसोबास गर्दै आएका छन्। हिन्दू र मुस्लिम समुदायको साझा बसोबास रहेको यस क्षेत्रमा जुडसिल, छठ, दसैँ, तिहार, होली तथा ईद जस्ता पर्वहरू आपसी सद्भावका साथ मनाइन्छ। सीता सरोवर, नगर डिहबार मन्दिर, सहलेश मन्दिर, तपेश्वरनाथ मन्दिर तथा जलाद र जगधर नदीले यस क्षेत्रको धार्मिक तथा पर्यटकीय महत्त्वलाई अझ उचाइ दिएको छ। धार्मिक आस्था, सांस्कृतिक विविधता, प्राकृतिक सौन्दर्य र ऐतिहासिक सम्पदाले भरिपूर्ण मिथिला बिहारी नगरपालिका आज मधेस प्रदेशकै एक सम्भावनायुक्त धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा चिनिँदै आएको छ।
हाम्रो विद्यालयको के अरे बाल विकासदेखि 12 कक्षासम्म सञ्चालनमा छ। कक्षा 9देखि 12सम्म प्राविधिक धार पनि छ। त्यो प्राविधिक धारतर्फ इलेक्ट्रिकल इन्जिनियरिङ विषय सञ्चालनमा छन् र लगभग हाम्रो विद्यालयमा के अरे 1100 जति विद्यार्थी सङ्ख्या रहेका छन्। सामुदायिक विद्यालयमा खास गरेर विद्यार्थीहरू घरमै बसिरहने, के अरे पढ्न नआउने, बढी चाहिँ अनुपस्थित रहने, यसका लागि हामीले योजना बनाएका छौँ। हामीले फोन कार्यक्रम पनि सञ्चालन गरेका छौँ र विद्यार्थीहरूलाई पनि सूचना गरेका छौँ। अभिभावकलाई पनि बोलाएर हामीले त्यो कार्यक्रम सञ्चालन गरिसकेका छौँ। तपाईँहरूले विद्यार्थीलाई विद्यालयमा पठाउनु पर्यो। बरु विद्यालयमा केही कमी कमजोरी छ भने तपाईँहरू सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। त्यो तपाईँको सुझावलाई हामीले हृदयगमन गर्नेछौँ र पूर्ण सुधारतर्फ लाग्नेछौँ भन्ने हामीले योजना।
संवाद एक्सप्रेस, जनताको प्रश्न, नेतृत्वको जवाफ।
नमस्कार, मध्य प्रदेशको धनुषा जिल्लाको मिथिला बिहारी नगरपालिकाबाट यहाँलाई हार्दिक स्वागत छ। हामी संवाद एक्सप्रेसको फेरि एउटा नयाँ श्रृङ्खलाको यो छायाङ्कनमा छौँ। यहाँलाई हार्दिक स्वागत छ। म उमेश सुनार। हामी जनताको प्रश्न नेतृत्वको जवाफ अन्तर्गत 77वटै जिल्लाको 753वटा स्थानीय तह पालिकाहरूमा त्यहाँका प्रमुखसँग, उपप्रमुखसँग र कार्यकारीसँग र वडा अध्यक्षज्यूहरूसँग, जनप्रतिनिधिहरूसँग संवाद गरिरहेका छौँ। आज हामी यस पावन भूमि, विशेष गरी धनुषा यो मिथिला संस्कृति अन्तर्गत धार्मिक भूमिमा छौँ। यो नगरपालिकामा पछिल्लो समय जसरी दुई कार्यकाल लगभग यो सङ्घीय गणतन्त्र आइसकेपछि दुई कार्यकाल जुन खालको स्थानीय तहका प्रमुख भएर यो सत्ता सञ्चालन भइसकेको छ, त्यसपछिको विकासको अवस्था के छ, यहाँको शिक्षा, स्वास्थ्य, रोजगार सँगसँगै पर्यटकीय स्थलमा के कस्तो परिवर्तन भएको छ, यो बारेमा हामी छलफल गर्छौँ। छलफलको लागि हामीसँग हुनुहुन्छ मिथिला बिहारी नगरपालिकाका नगर प्रमुख राजेन्द्र प्रसाद यादव हुनुहुन्छ, त्यसै गरी उपप्रमुख शोभादेवी शाह हुनुहुन्छ, त्यसै गरी यसै नगरपालिकाका कार्यकारी अधिकृत उपेन्द्र नेउपाने हुनुहुन्छ। सँगसँगै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ हामीसँग, वडा नम्बर 10 का ललित नारायण झा, त्यसै गरी वडा नम्बर 4 का प्रदीप यादव हुनुहुन्छ। सँगसँगै केही सङ्ख्यामा सहभागी ज्यू पनि हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूलाई समग्र रूपमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सँगसँगै हामी यो नगरपालिकाको विकास, समृद्धि र अबको बाटो के हुनेछ यो बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम यहाँहरू सबैलाई एकमुष्टमा कार्यपालिका ज्यू, जनप्रतिनिधिहरू ज्यू र उपस्थित सबैलाई आम जनसमुदायलाई हार्दिक स्वागत गर्दै यहाँको यो कार्यकाल जसरी अब लगभग लगभग एक वर्ष बाँकी छ, जनताले यहाँलाई अत्याधिक माया गरेर मत दिएर जनताले निर्वाचित गराए। यो अवधिमा यहाँले जनतालाई के कस्तो काम गरेर देखाउनु भयो ताकि अब फेरि तपाईँलाई सम्झिन्छन् जनताले या बिर्सिने खालको काम गरिराख्नु भएको छ? नगरपालिकाको समग्र विकासको अवस्था कस्तो छ बताइदिनुहोस् न।
धन्यवाद संवाद एक्सप्रेसलाई। हामीले यो दोस्रो कार्यकालको हामी चाहिँ प्रथम चोटि चाहिँ निर्वाचित भएको 2079 को वैशाख 30 गते निर्वाचनमा, अनि त्यसपछि हाम्रो 4 वर्ष बितेको समय भयो। 4 वर्षमा हामीले शिक्षामा पनि काम गरे, स्वास्थ्यमा, कृषिमा, अन्य सिँचाइमा, हरेक क्षेत्रमा लगभग हाम्रो काम सन्तोषजनक काम भएको छ। अब जनताले अपेक्षा गर्नु स्थानीय सरकारबाट धेरै अपेक्षा हुन्छ, त्यसमा पनि हामीले काम लगभग हाम्रो जुन पालिकाको साधन स्रोत छ, जति हाम्रो बजेट छ, त्यो अनुसार हामीले जनताको लागि हरेक क्षेत्रमा राम्रै काम गर्यौँ।
जस्तो यहाँको शैक्षिक अवस्था कस्तो छ, शिक्षालाई कसरी यहाँले नगरले कसरी समन्वय गरिराख्नु भएको छ, विशेष गरी केन्द्र सरकारले जे खालको बजेट दिन्छ, जे खालको कार्यान्वयन गर्न भन्छ, तर त्यसले मात्रै शिक्षा सञ्चालन गर्ने नहुने रहेछ होइन। हामीले धेरै पालिकाहरू घुम्दै गर्दाखेरि नगरलाई आफ्नै खालको स्रोतबाट पनि शिक्षा सञ्चालन गरेको देखियो। यहाँको नगरपालिकामा के छ?
हाम्रो शिक्षा क्षेत्रमा जस्तो हाम्रो भौतिक संरचनाहरू हरेक हाम्रो विद्यालयमा भौतिक संरचना लगभग धेरैजसो विद्यालयमा सम्पन्न पनि भएको छ, चालु अवस्थामा छ। त्यसमा पनि हाम्रो राम्रै कामहरू, ठुल्ठुला कामहरू भएको छ। अब जस्तो शिक्षामा सङ्घीय मात्र होइन कि हामी स्थानीय हाम्रो कार्यपालिकाबाट हाम्रो चाहिने जुन नगरसभा हुन्छ त्यसबाट थप केही हामीहरू चाहिने शिक्षाका शिक्षण संस्थामा हाम्रो सिकाइ र शिक्षकहरूको हाम्रो भिन्नै एउटा विशेषता छ, जुन कि हाम्रो धनुषा जिल्लामा छैन होला जस्तो लाग्छ। टिच फर नेपालका हाम्रो टिचरहरू हरेक वर्ष हाम्रो कन्टिन्यू जस्तो त्यो शिक्षा दिइराखेको छ, यो अरू पालिकामा छैन। र
जस्तो अहिले नगरको चाहिँ सबैभन्दा शिक्षामा सबैभन्दा ठुलो समस्या चाहिँ के देखिएको छ, कसरी सुधार गर्न सकिएला?
अब ठुलो समस्या भन्नाले हाम्रो चाहिने अहिले जनसङ्ख्याको जुन स्तरमा वृद्धि भइरहेको छ र हाम्रो शिक्षातर्फ सबैजनालाई शिक्षा पाउनुपर्ने अधिकार पनि नागरिकको हो, बालबालिकाको, त्यो अनुपातमा हामीलाई शिक्षा दरबन्दी जति हुनुपर्ने त्यो नभएको महसुस भयो।
हुन्छ, म उपप्रमुखज्यूसँग आउँछु, शोभा म्यामसँग आउँछु। नगरपालिकामा विशेष गरी महिला उपप्रमुख भएपछि अलि बढी महिलाले अलि बढी अपेक्षा गर्छन्। यद्यपि यो पद चाहिँ फेरि महिलाको मात्रै होइन, यो सिङ्गो एउटा गौरव पद पनि हो। यहाँ आफै कानुनको पनि प्रमुख हुनुहुन्छ, त्यसै गरी अनुगमनको पनि प्रमुख हुनुहुन्छ होइन। न्यायिक समितिमा चाहिँ कस्ता खालका मुद्दाहरूले बढी पाइरहेको छन्, प्रवेश पाइरहेछन्? यहाँ आइसकेपछि न्यायिक समितिमा के कस्ता कामहरू भइरहेका छन्?
धन्यवाद सर। हम मिथिला बिहारी नगरपालिका के शोभा देवी साहु प्रमुख। तर हम नेपालीमे नहि, हम अपन मातृभाषा मैथिलीमे बाजऽ चाहै छी, कैलाकि हमसब एगो मिथिलाके वासी छी आ मिथिलामे रहऽवला छी। हमरा सबके न्यायिक समितिमे हमरा सबके 3 सदस्यीय समिति है। ओ न्याय समितिमे जे मुद्दा वार्ड 10 गो हमरा सबके नगरपालिकामे वार्ड पड़ै है, 10 गो वार्ड, ओहिमे से जे सेवाग्राही सब मुद्दा देलक ओहिके हमसब समिति द्वारा छलफल कऽ के आ ओहिके मेल मिलाप द्वारा हमसब निर्णय तक पहुँचाबै छी।
जस्तो कस्ता खालका मुद्दाहरू चाहिँ अलिक बढी तपाईँहरूकोमा आउँछन्? कुन प्रकृतिको मुद्दा, झै झगडा, खेतबारी होइन, बच्चाहरूको बिचमा विवाद या लेनदेनको मुद्दा, कस्ता खालका मुद्दाहरूले चाहिँ अलिक बढी तपाईँहरूकोमा आउँछन्?
हमरा पालिकामे जेनाकि बाटो मे गाछी, केकरो खेतमे गाछी अइ, ओकरा दोसरके खेतमे ओकर डाली चलि आयल, तेहन तेहन मुद्दा आयल। ओहन बाल सम्बन्धी या भाइ महिला सम्बन्धी अभी तक तऽ कोनो मुद्दा नहि आयल, समस्या छैन।
त्यो खालको समस्या छैन भने नगर प्रमुखज्यू, तपाईँको नगरपालिकामा चाहिँ विशेष गरी सामाजिक न्यायको सम्बन्धमा अलि बढी महिलाहरू, दलितको बारेमा, महिलाको बारेमा, अल्पसङ्ख्यकको बारेमा, जनजातिको बारेमा, जस्तो सामान्यतया विकास, नगरको विकासलाई चाहिँ भौतिक संरचनासँग जोडेर अलि बढी हेरिन्छ, तर सामाजिक न्यायको सिद्धान्त पनि त्यो विकासको अर्को सूचाङ्क हो, त्यसलाई कसरी परिचालन गरिराख्नु भएको छ?
धन्यवाद। हाम्रो चाहिँ यो भौतिक संरचना बाहेक पनि हाम्रो पालिकाले अतिरिक्त कामहरू गरिरहेको छ। जस्तो हाम्रो अपाङ्गहरूको लागि पनि कार्यक्रम छ, महिलाहरूको लागि कार्यक्रम हुन्छ, युवाहरूको लागि हुन्छ, अनि हाम्रो चाहिँ अध्ययनरत बालिकाहरूको लागि विभिन्न किसिमको यस्तो कार्यक्रममा पनि हाम्रो पालिकाबाट केही न केही हाम्रो सिपमूलक तालिमहरू अनि चाहिने त्यसबाट उपलब्धि सिलाइ कटाई।
यो वर्ष चाहिँ कस्ता खालका कार्यक्रमहरू विनियोजन गर्नुभएको छ? अब त्यो कार्यक्रमको अवस्था के छ प्रमुखज्यू?
हाम्रो कार्यक्रम यस वर्षको शिक्षा, स्वास्थ्य, कृषि र बाटोघाटो अनि अतिरिक्तमा त्यही विद्यालयहरूमा चाहिने हाम्रो महिलाहरूको लागि, अपाङ्गहरूको लागि त्यो पनि सिपमूलक कार्यक्रमहरू केही कार्यक्रमहरू त्यस्तो राखिएको छ। अनि सरसफाइमा छ, अरू अरू स्वास्थ्यतर्फ सबै क्षेत्रमा हाम्रो केही न केही बजेटहरू।
त्यो कार्यक्रम सम्पन्न हुने चरणमा छ या कस्तो अवस्था छ?
केही सम्पन्न हुने चरणमा छ, केही चालु अवस्थामा छ। लगभग हाम्रो काम अहिले 60-65% जति भइसकेको छ। बाँकी काम हामी आशावादी छौँ कि हाम्रो काम हुन्छ पुरा।
हुन्छ, म कार्यकारीज्यू पनि हुनुहुन्छ, उपेन्द्र नेउपानेज्यू। जस्तो सङ्घीयता आइसकेपछि अलि बढी स्थानीय तहहरूमा चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचको तालमेल चाहिँ नमिल्ने जस्तो देखिने धेरै ठाउँमा होइन, जनप्रतिनिधिज्यूहरूलाई एउटा खालको प्रेसर हुने, एउटा खालको स्पिड हुने, काम गर्नुपर्छ भन्ने खालको एउटा हुटुहुटी हुने, केही एउटा भाव हुने र काम गरौँ गरौँ भन्ने, तर कानुनी आधारको तारतम्य चाहिँ नमिल्ने देखिन्छ। तर अनि त्यो कुरालाई चाहिँ त्यो बिचको सम्बन्धले चाहिँ कार्यकारी र नगरको जनप्रतिनिधिहरूको बिचको सम्बन्ध चाहिँ सुमधुर नदेखिएको देखियो। यहाँको नगरमा चाहिँ के छ भनिदिनुहोस् न।
धन्यवाद यो संवाद एक्सप्रेसको लागि। यो यहाँले जुन प्रश्न उठान गर्नुभयो, अन्यत्र त्यो विषय उठेका होलान्, तर मेरो लागि त्यस्तो अनुभूति भएको छैन अहिलेसम्म। किनभने स्थानीय सरकार भनेको नगर प्रमुख, उपप्रमुख, हाम्रो वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ र त्यसको सहजीकरणको लागि प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारले पठाएको छ। उहाँहरूले बनाएका योजनाहरू तर्जुमाहरू ती जनताको लागि गरिएका हुन्छन्। जुन योजनाहरूलाई उहाँहरूले विनियोजन गर्नुहुन्छ त्यसलाई चाहिँ मैले सम्पन्न गर्ने मेरो जिम्मेवारी हुन्छ। यो होइन कि उहाँहरूले तयार गरेका योजनाहरू कसरी जाने, के गर्ने, अब हाम्रो सार्वजनिक खरिद ऐनलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यही अनुसार जाँदाखेरि हामीले त्यस्तो किसिमको म आएको नै गरेको 8-9 महिना भयो, कुनै समस्या देखिएको छैन। हामी बिचमा कुनै वैमनस्यता पनि छैन, एकअर्कामा हाम्रो सधैँ राम्रो सम्बन्ध छ। म अफिस समयमा आउँछु र दिनमा एकपल्ट भेट हुन्छ हाम्रो मेयर साहबसँग, उपमेयर साहबसँग। कुनै समस्या पऱ्यो भनेदेखि काहीँ आफू आफू हामी के छ कसो छ भनेर हामी समीक्षा पनि गर्छौँ। र यहाँले भने जस्तो चाहिँ त्यस्तो प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधिको बेमेलको अवस्था हामी यहाँ छैन।
जस्तो नगरपालिकाको अहिले जे खालको कार्यक्रमहरू छ नि, यो बजेटको पनि हामी अन्ततिर छौँ, कस्ता खालका कार्यक्रमहरू चाहिँ जो सङ्घीयबाट आएका कयौँ कार्यक्रमहरू पनि फर्किने, कार्यक्रम नहुने होइन, त्यो खालको देखिएको छ। यहाँको नगरपालिकाको अवस्था चाहिँ के छ?
त्यस्तो हाम्रो देखिएको छैन। कतिपय सङ्घीय सरकारले दिने अनुदानहरूमा केही बजेट कटौती हुँदाखेरि जुन हामीले तर्जुमा गरिएका कार्यक्रमहरू पक्कै पनि नहुन सक्छन्, सञ्चालन नहुन सक्छन्। हामीले प्रदेश सङ्घ र आफ्नो आन्तरिक स्रोतबाट जुन तय गरिएका कार्यक्रमहरू छन्, जस्तै सशर्त अनुदानका छन्, समपूरकका छन्, सामान्यीकरणका छन् भनेदेखि ती कार्यक्रमहरू चलिराखेका छन्। त्यस्ता छोडिएका कार्यक्रमहरू चाहिँ केही कुराहरू जस्तै कतिपय ठाउँको स्थान यकिन नभएर, कुनै ठाउँमा विवाद उत्पन्न भएर त्यस्ता ठाउँ रोकिएका होलान्। तर हामीले तय गरेका कार्यक्रमहरूलाई सङ्घ सरकारबाट अवरोध भएको अवस्था छैन। हामी कार्यक्रमलाई अगाडि बढिराखेका छौँ र सम्पन्नको क्रममा पनि छ।
हुन्छ, धन्यवाद। म प्रमुखसँग जान चाहन्छु, नगर प्रमुखज्यू। विशेष गरी यो नगरपालिका चाहिँ कृषि क्षेत्रमा पनि अलिकति अगाडि रहेछ होइन, यहाँका सबै जनताहरू अलि बढी कृषिमा आश्रित हुनुहुन्छ, तर यति धेरै कृषिमा आश्रित भएका जनताको नगरपालिकामा तर कृषिकै समस्या छ, खादमलको समस्या छ, बिउ बिजनको समस्या छ, समयमा सिँचाइको समस्या छ। यो समस्याको पहिचान भएन कि समाधानमा किन ढिला भयो?
हाम्रो कृषि क्षेत्रमा समस्या छ। अब यो समस्याको लागि हाम्रो पालिकाबाट मात्रै हुने जस्तो देखिएन, किनभनेदेखि हामीले मल खाद उपलब्धता हाम्रो सङ्घीय सरकारले गर्छ। हामीले जति हाम्रो जिल्लामा आउँछ, पालिकामा बाँडफाँट भएर आउँछ, त्यसले चाहिँ सबै कृषकहरूलाई त्यो भ्याउँदैन, त्यो अझै चाहिन्छ। र अरू के छ यहाँ हाम्रो सिँचाइको लागि अब हाम्रो सानातिना सिँचाइ योजनाहरू छ अनि बोर्डिङहरू छ। अब जति चाहिँ हामी पालिकाबाट निःशुल्क रूपमा विद्युत कृषिमा खपत हुने विद्युत हामीले सबै चाहिँ निःशुल्क पालिकाबाट दिइराखेका छौँ। अब यसमा जति हाम्रो सङ्घीय सरकारबाट प्रदेश सरकारबाट जति हुनुपर्ने यहाँ आवश्यकता छ किसानको, त्यति हामीले पाइराखेका छैनौँ। त्यस कारणले हाम्रो यहाँको किसानहरू प्रमुख रूपमा हाम्रो जीवनयापन गर्ने यहाँका नागरिकहरू कृषि नै हो र कृषिमा चाहिने जति चाहिने हाम्रो सहयोग हुनुपर्ने त्यति छैन। अर्को कुरा यहाँ साधन स्रोतको कुरा हुन्छ। अब जस्तो हाम्रो जलवायु परिवर्तन भएको कारणले यहाँ समयमा वर्षा नहुनु, समयमा चाहिने सिँचाइको अभाव हुन्छ र मल खाद पनि पाउँदैन। अब सिँचाइको लागि हाम्रो अहिले यहाँको खोला नाला सुकिन्छ, अनि गर्मी झन् बढ्छ, पानी खानेपानीको समस्या हुन्छ। अब यस्तो चाहिने हामीलाई यहाँको हाम्रो नगरवासीलाई समस्या भइरहेको हुनाले हाम्रो पालिकाले मात्र भ्याउँदैन। त्यस कारणले हामीले चाहियो जतिको लक्ष्य अनुसारको हाम्रो प्रगति भइरहेको छैन। यसमा अझै चाहिने हाम्रो सङ्घीय सरकार, हाम्रो प्रदेश सरकारको सहयोग भएमा मात्रै सम्भव हुन्छ जस्तो मलाई लागेको छ।
जस्तो मेयर साहब, जुन सँगसँगै यो सँगै तपाईँहरूले जुन तालिम दिनुहुन्छ नि, कृषकलाई पनि तालिम दिनुहुन्छ, विभिन्न सेक्टरका व्यक्तिहरूलाई ल्याएर तालिम दिनुहुन्छ नगरको बाट, तर त्यो तालिमको त्यति धेरै प्रभावकारिता देखिएको छैन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
यसमा तालिमको प्रभावकारिता छ। यसलाई के छ भनेदेखि हाम्रो वैदेशिक रोजगारमा जाने युवाहरूको लागि यहाँबाट तालिम प्राप्त गर्छ, उहाँले प्रमाणपत्र लिन्छ, उहाँले सिप सिकेको हुन्छ निश्चय।
सिप त यस्तो छ, तपाईँको एउटै व्यक्ति साइकल बनाउन नि उही व्यक्ति आछ, मुढा बनाउन नि उही व्यक्ति आछ, अवसर पऱ्यो भने ब्युटी पार्लर पनि उही व्यक्ति आछ, पत्रकार पनि उही व्यक्ति बनेको छ, अनि उसले काम चाहिँ के गर्छ मेयर साहब?
अब सबै त्यस्तो त छैन, किनभनेदेखि हाम्रो 10वटा वडा छ। 10वटा वडामा अब त्यहाँको हाम्रो बासिन्दाहरू जुन वासीहरू छ, चाहे महिला होस्, युवा होस् या अपाङ्गहरू, विभिन्न हाम्रो समावेशताको आधारमा त्यो अनुसार चाहिँ हामी दिइराखेको छु। त्यस्तो एकै व्यक्ति पटक पटक पर्ने जस्तो मलाई लागेको छैन।
हुन्छ, म उपप्रमुखज्यूसँग आउँछु। तपाईँ योजनाको प्रमुख पनि हुनुहुन्छ होइन? जस्तो यो योजना कार्यान्वयनको पक्षमा कतिको सबल देख्नु भएको छ, त्यसले कतिको राम्रो काम गरिरहेछ तपाईँको नगरमा? जे जे योजना परेको छ नि त्यो साँच्चै मापदण्डमै आधारमा गरेको छ कि तपाईँ पनि यसो अनुगमन चाहिँ एउटा फर्मालिटीको लागि मात्रै गर्नुहुन्छ? के भेट्नु भएको छ?
धन्यवाद। होइन, त्यस्तो हाम्रो पालिकामा छैन। हाम्रो पालिकामा 100% काम राम्रो हुन्छ।
भनेपछि कार्यकारीज्यू, यो धनुषा जिल्ला चाहिँ सीताको जन्मभूमि भनिन्छ होइन, तर राम राज्य नै स्थापना गर्नुभएछ होइन जनप्रतिनिधिहरूले त?
त्यस्तो त नहुन सक्छ, जनप्रतिनिधिहरू आफ्नो स्वतन्त्रै हुनुहुन्छ, राम राज्य होइन। अब यहाँहरूले जुन
होइन, यहाँ त केही पनि समस्या रहन्छ।
समस्या छन्, समस्या कस्तो भन्दाखेरि अब सबैलाई भएको समस्या कसैको समस्या होइन भन्ने एउटा मान्यताबाट अगाडि बढ्नुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी त्यति नै समस्या छ। जस्तै शिक्षाको विषय आयो, तपाईँको स्वच्छ खानेपानीको विषय आयो, स्वास्थ्यमा आयो, जुन अहिले हामी बसिराखेको छौँ यो बर्थिङ सेन्टर पनि हो, स्वास्थ्य चौकी हो। भनेपछि यसलाई हामीले अपग्रेडिङ गरिसकियो भनेदेखि जनकपुर जानु पर्दैन थियो होला, त्यो बिरामी यहीँ सस्तो मूल्यमा हुन्थ्यो होला। त्यसलाई हामीले अपग्रेड गर्न सकेका छैनौँ। शिक्षामा हामीले अहिले के छ भने अङ्ग्रेजी माध्यमबाट पढाइ गर्न सुरु गरेका छौँ यस आर्थिक वर्षदेखि, र त्यसमा 1 देखि 3 कक्षासम्मलाई अनिवार्य गराएका छौँ। अब त्यो विद्यार्थीको चाप बढेपछि त्यो अनुसार हाम्रो जनशक्ति पनि चाहियो, शिक्षक पनि चाहियो। अब हामी विद्यालयको स्तरोन्नति हामी गर्छौँ, कक्षा हामी थप्छौँ, तर दरबन्दी हामी थप्ने अवस्था छैन। एउटा कुरा छ भने अर्को समस्या कहाँ छ भन्नुहुन्छ भने सङ्घीय सरकारले पटक पटक दरबन्दीभन्दा बाहेक शिक्षा कर्मचारी नराख्ने, हटाउने भनेर परिपत्र गर्छ। भनेपछि हामीसँग भएको शिक्षाको दरबन्दी 10 वर्षभन्दा अगाडिको 20 वर्षको 2060को दरबन्दीले अहिले 2083 सालमा चाहिएर 23 वर्षसम्म त्यही दरबन्दी छ। भनेपछि विद्यार्थीको चाप त्यहाँ बढेर कहाँ पुगिसक्यो? अब त्यसलाई चाहिँ अब समस्याको रूपमा लिने वा नलिने भन्ने यो त आफ्नो ठाउँमा छ। जति भइरहेको छ सीमित स्रोत साधनबाट अधिकतम लाभ लिने हामी अगाडि बढिरहेका छौँ र यी विषयहरू सम्बन्धित ठाउँमा ध्यानाकर्षण गराएका पनि छौँ। अब समाधान भएर आयो त्यसै अनुसार हुन्छ, नभए त हामी जे छ साधनबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएन भनेर अब खुट्टा तानेर बस्ने अवस्था त छैन। त्यसले गर्दा त्यस उपयोग गरेर हामी अगाडि बढ्ने, उपयोग गरेर हामी अगाडि बढ्ने।
जे छ त्यसलाई नै नगर प्रमुखज्यूलाई म सोध्न चाहन्छु, तपाईँको नगरमा जे जे खालका योजनाहरू परिरहेछन् नि, त्यसमा चाहिँ भागबन्डा हुन्छ कि हुँदैन?
धन्यवाद। अब यो विषयमा के छ, हाम्रो योजना भागबन्डा हुँदैन। हामीले वडा स्तरबाट चाहिँ योजना माग गर्छौँ। त्यहाँ हाम्रो वडा अध्यक्षजी, वडा समितिहरू भेला गराउँछ।
गुनासो के छ भने वडा अध्यक्षबाट माग्न पर्ने, ठेकदारबाट मागिन्छ योजना भनिन्छ नि।
त्यस्तो छैन। अब त्यहाँ अब काम हाम्रो ई बिडिङमा भइरहेछ। हामी पारदर्शी झन् चाहिँ हाम्रो अलिकति थियो नि स्थानीय तहमा यताउति हुन्छ कि, त्यसको त हामी चाहिँ नि ई बिडिङहरू गरेर ठुल्ठुला योजनाहरू साना पनि हाम्रो उपभोक्तामा नै जस्तो छैन जस्तो चाहिँ छ योजनाहरू अलिकति होला उपभोक्तामा। त्यो राम्रो कामहरू भइरहेछ। योजना हाम्रो त्यहीँबाट चाहिने समुदायबाट आउँछ।
जनताबाट योजनाहरूको मूल्याङ्कन गरेर त्यसको आवश्यककरणलाई प्राथमिकतामा राखेर अनि बल्ल योजनाहरू ल्याउनुहुन्छ। अब यो नगरमा तपाईँको नजरमा अब विकास गर्न पाए, यो काम गर्न पाए भन्ने खालका त्यस्ता खालको के छ जुन चाहिँ कानुनी हडलले रोकिएको छ, त्यस्ता कानुनै संशोधन गरेर भए पनि यो कामको काम गर्न पाए हुन्छ भन्ने खालका त्यस्ता कुनै कामहरू छन् मेयर साहब?
अब काम त धेरै छन् यस्ता। अब किनभनेदेखि विकास भन्ने कुरा हाम्रो मानवसँग यस्तो जोडिएको विषय हो जे यसको अन्तै हुँदैन मेरो विचारमा। यो त विकास निरन्तर हुने हो। अब चाहिने कानुनले चाहिने केही समस्याहरू आएको छ। आज हाम्रो केही चाहिने अन्तर्क्रिया पनि भएको थियो एउटा कार्यक्रममा। हाम्रो जस्तो हाम्रो आज आते 9 नम्बर वार्डैमा पुल्लाको काम रोकिएको छ। अब त्यो करोडौँको पुल छ, त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण पुल्ला छ। अब त्यहाँ जलादी नदीमा र त्यहाँ चाहिँ निषेधाज्ञाको कारणले त्यो रोकिएको छ। अब सहरी कार्यालयले गर्नुपर्ने त्यो रोकेको छ। अब त्यो त्यहाँ अब व्यक्तिको जग्गा भएको खोलामा परेकोले अब त्यो क्षेत्रभित्रमा अब उहाँले मुद्दा हालेछ, मुद्दाको कारणले रोकियो। त्यो करोडौँको योजना यस्तै चाहिँ हाम्रो अल्पत्र परेको छ।
योजना अलपत्र पर्यो,
यस्तै हाम्रो केही केही सानातिना सडकहरूमा पनि परेको छ। र गर्नुपर्ने काम जहाँसम्म सोध्नु भएछ हाम्रो हरेक क्षेत्रमा गर्नुपर्ने। अझै किनभनेदेखि हाम्रो एउटा कहीँ प्राविधिक विद्यालय छ, उसलाई निमावि गर्नुपर्ने, मावि जहाँ छ उच्च मावि गर्नुपर्ने। हाम्रो स्वास्थ्य चौकी जस्तो हाम्रो 15 बेडको अस्पतालको भर्खर ई बिडिङ भएछ, त्यो सम्पन्न हुनुपर्ने, त्यसको बजेट आउनु पर्यो। हाम्रो अनेक माने हरेक क्षेत्रमा हाम्रो सिँचाइमा आत्मनिर्भर हुनु पर्यो। हामीले किन चाहिने वर्षाको भरमा हाम्रो त आत्मनिर्भरता हुनु पर्यो, त्यसमा पनि गर्नुपर्ने कामहरू हो। त्यस कारणले हामीलाई यहाँ पालिकामा धेरै जसो गर्न पनि बाँकी छ, तर हामीले यो 4 वर्षमा धेरै गरेको पनि छ,
त्यो जनताले अनुभूति गरेका छन्।
जनताले अनुभूति गरिएछ।
जस्तो कार्यकारीज्यू, प्राय गरी सङ्घीयतापछि जुन स्थानीय तहको निर्वाचन भयो, स्थानीय तहमा सरकार बन्यो नि, सरकार बन्यो तर कानुन चाहिँ त्यति धेरै राम्रो बनेन, जुन कानुनको हडलले चाहिँ थुप्रै खालका काम रोकियो भन्ने गुनासो छ। यहाँलाई कस्तो लागिरहेछ?
यहाँले सोचे जस्तो कानुन कतिपय कानुन सङ्घीय सरकारले बनाएका छन् र त्यहाँ कानुनमा के लेखेको छ भन्दाखेरि सङ्घीय सरकारले बनाएको भन्दा फरक कानुन बन्यो बाजियो भनेदेखि त्यो बाजिएको हदसम्म अमान्य हुन्छ भन्ने खाले एउटा छ कानुन। अब त्यही आधारमा र हामीले कानुन बनाएका छौँ। कतिपय कानुन बन्ने क्रममा नै छन्, कतिपय कुराहरू कानुन।
जस्तो अहिले पछिल्लो समय जुन सरकार बन्यो, अहिले आइतबार पनि सार्वजनिक बिदा दिने घोषणा गर्यो होइन, कैयौँ स्थानीय तहहरूले चाहिँ यो हामी मान्दैनौँ, त्यसो हुँदैन भनेर कसैले फेरि बिदा स्वीकार गर्नु भएको छैन होइन। अब कसैले सार्वजनिक संरचनाहरू भत्काउने काम सुरु गरिरहेछन्, कसैले चाहिँ मौका यही हो भत्काउँ भनेर फेरि भत्काइदिइरहेछन्, कसैले चाहिँ हामी भत्काउँदैन भनिरहेछन्। यसमा यो कानुन पनि स्थानीय तहको कानुन र केन्द्रको कानुन बिचमा चाहिँ कहीँ कहीँ चाहिँ मतभेद जस्तो देखियो। यहाँ चाहिँ त्यो कानुनलाई कार्यान्वयन गर्ने एउटा पाटोमा हुनुहुन्छ होइन, स्थानीय तहको प्रमुख भएर यहाँ जुन कार्यकारी प्रमुख भएर काम गरिराख्नु भएको छ, त्यसो हुँदा यो दुईटाको तारतम्य मिलाउन चाहिँ कतिको गाह्रो पर्दो रहेछ?
हाम्रो यहाँ तारतम्य मिलेको छ। अरूभन्दा तपाईँले अहिले भने सीताको पावन भूमि भन्नुभयो, यो पावन भूमि नै छ यो। किनभने हामीले सङ्घीय सरकारले बनाएका कानुन जस्तै 2 दिन बिदाको कुरा यहाँले गर्नुभयो, हामीले विद्यालय पनि त्यसै अनुसार सञ्चालन गरेका छौँ र कार्यालय पनि त्यही अनुसार गरेका छौँ। 2 दिन बिदा भयो कार्यालय हामीले 9 बजेदेखि 5 बजेसम्म छँदैछ। अब विद्यालय जुन छ तपाईँको, हामीले 2 दिन बिदा गऱ्यौँ, 10-4 छ, त्यसलाई व्यवस्थापन तरिकाले मिलाएका छौँ। हामीले सङ्घ सरकारसँग उसले अब हरेक विषयहरू चाहिँ सहज रूपमा आइरहेको छ, हामी उसैसँग हामी निर्भर पनि छौँ। यो होइन कि हामी सबै कमाएर चाहिँ गरिरहेका छौँ, सङ्घीय सरकारलाई हाम्रो आवश्यकता छैन भन्ने पनि छैन। त्यसले गर्दा सङ्घीय सरकारले बनाएका कानुनहरूलाई, कार्यविधिहरूलाई हामीले अनुमोदन गर्ने कि नगर्ने, हामीले थप जाँदा अगाडि कसरी जाने भन्ने विषय आउन सक्छ। तर हाम्रो कार्यपालिका बैठक बसेर हामीले यो विषयलाई के गर्ने भन्दा छलफल गर्दा ठिक छ, सङ्घीय सरकारले अनुमोदन गरौँ, त्यो विषयलाई हामी पनि जाने। किनभने हामी पनि यो संसारको बाहिरबाट आएको तेस्रो ध्रुवको मान्छे त हामी पनि होइनौँ, हामी यही भूमिकामा यहीँ बस्ने हो, यहीँ जाने हो। त्यसले गर्दाखेरि ती विषयमा कन्फ्लिक्ट सिर्जना गरेर अगाडि बढ्दाखेरि कुनै कुनै ठाउँमा असहज स्थिति पनि आउन सक्छ। फेरि असहज आउँछ भन्दैमा डराएर हिँड्या हो त भने त्यो पनि होइन। किनभने अब कसैले त्यो नियम लागू गर्छ भने त्यो नराम्रो त होइन, राम्रै छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ।
बिदा पाइँदा त कर्मचारीलाई राम्रै भयो,
त्यो बिदा पाउनु यो बिदा त यो
हप्तामा 4 दिन जति बिदा गर्दै त झनै राम्रो हुन्थ्यो।
त्यो होइन, किन यी बिदाहरू यो पहिलो पटक होइन, यो तेस्रो पटक हुँदैछ बिदाहरू।
जस्तो कर्मचारीहरूलाई पनि के आरोप छ भने नि हाकिम साहब, विशेष गरी कर्मचारीहरू कार्यालय नआउने, घरमै बस्ने। अझै मधेसमा त हामी यो थुप्रै ठाउँमा घुम्यौँ, धेरै जसो अब त सौभाग्यले यहाँलाई चाहिँ हामीले मेयर साहेबसँगै भेट्यौँ, त्यही कार्यकक्षमा भेट्यौँ। तर धेरै ठाउँको मेयर साहेब र कार्यकारी बिचको सम्बन्धै दरार आएको, कार्यकारी बिच सदरमुकाम बसिदिने, काम गर्न साह्रै अप्ठ्यारो पर्यो भन्ने खालको समस्या देखिएको छ। त्यो चाहिँ किन हुँदो रहेछ?
अब त्यो कर्मचारीको व्यक्तिमा प्रवृत्तिलाई कसैले आकलन गर्न सकिन्न, कसको प्रवृत्ति के हो भन्ने कुरा उसँग भर पर्छ। त्यो एउटा कुनैलाई त्यहाँको कार्यालय प्रमुख बनाएर पठायो, उसको आफ्नो जवाफदेहिता के हो, मेरो कार्य सम्पादन कसरी गर्ने हो, मलाई जिम्मेवारी के के दिएको छ भनेर राम्रोसँग सोच्यो भने कुनै समस्या छैन। उहाँले पहिलोपल्ट के बुझ्नु पर्यो कि म स्थानीय सरकारमा जाँदैछु, म जनप्रतिनिधिसँग बसेर काम गर्दैछु, मैले त्यहाँ बसेर कन्फ्लिक्ट गर्नु ठिक छैन। कानुनले हुने काम गर्ने, नहुने काम नगर्ने, तर त्यहीँ बसेर नहुने भन्ने हो नि त। बाहिर बसेर म गर्न सक्दिनँ भन्ने विषय होइन एउटा कुरा। दोस्रो कुरा, तपाईँले कर्मचारी आउँदैनन् भन्ने कुरा गर्नुभयो, त हाम्रो कर्मचारी 9:05 सब हाजिर भइसकेका हुन्छ। तपाईँको 5 बजीसम्म बस्छ।
यहाँको त्यो टिम त देखियो हामीले, यहाँको टिम देख्यौँ, यहाँको जुन भौतिक पुनर्संरचना इन्जिनियरहरूको टिम देख्यौँ, एकदमै जुझारु युवाहरूको टिम देख्यौँ, त्यो देख्दा त लोभलाग्दो देखियो होइन। तर धेरै जस्तो नगरपालिकामा चाहिँ सबै काम जनप्रतिनिधिहरूले गर्न नै नसक्ने, उहाँहरूको बढी इन्ट्रेस्ट हुने, ठेक्कापट्टाका योजनाका हरेक कुरामा हुने, तर दोष चाहिँ कर्मचारीले लगाउने त्यो खालको पनि देखियो। कर्मचारी पनि आफू पनि नआउने, अफिस नआउने, सदरमुकाम केन्द्रित हुने, विशेष गरी काठमाडौँबाट सङ्घीय मन्त्रालयले पठाएको छ चिठी बुझ्नै नआउने, कोही जाँदै नजाने, तर सबै दोष चाहिँ जनप्रतिनिधिहरूलाई लगाइदिने, यो खालको देखियो कि। यसलाई चाहिँ कसरी समाधान गर्न सकिएला या यसको निराकरण के होला त?
यसको त निराकरण भने समन्वय, सहकार्य, सहअस्तित्व जुन भन्ने छ हामीले, यो विधि यसमा पनि लागु हुन्छ। जब मलाई यहाँ पठाउँछ भन्दाखेरि मैले समन्वय गर्नु पर्यो। मैले काठमाडौँ बसेर, मैले जनकपुर धाममा बसेर काम गर्ने होइन, मेरो फिल्ड त यही छ नि, मैले यही फिल्डमा आएर काम गर्ने हो, यहीँका जनतासँग रोज्ने भिज्ने हो, झगडा गरेर यहीँसँग गर्ने हो। राम्रो काम गरे जस यहीँबाट पाउने हो, नराम्रो काम गरे अब जस मैले यहीँबाट पाउने हो। म जनकपुर बसेर गरेको कुनै जस पाउँदिनँ। जतिसुकै राम्रो गरेँ तर त्यो जस दिनुहुन्न। अब भनाइ के हुन्छ भने गलत काम गर्न त्यो हाकिम बसे, मेयर साहब उतै बसे भन्ने हुन्छ। म यहाँ आएको 8 महिना 9 महिना भयो, म अनुपस्थित त्यति भएको पनि छैन। म आफ्नो व्यक्तिगत काम बाहेक कहिलेकाहीँ मिटिङमा गएको हुन्छु, नत्र भने तपाईँले मलाई सधैँ यहीँ भेट्नुहुन्छ, जुनसुकै बेला नै भेट्न सक्नुहुन्छ, त्यस्तो छैन।
हाकिम साहबले भनेको कुरा त्यस्तै हो त नगर प्रमुखज्यू?
हाकिम साहबले जुन भन्नुभएछ ठिकै भन्नुभएछ। किनभनेदेखि हामीले अब मेरो कार्यकाल भनौँ, मेरो कार्यकालमा 3वटा प्रमुख प्रशासकीय अधिकृत उहाँ अहिले तेस्रोमा हुनुहुन्छ, प्रथम, दोस्रो र तेस्रो, 3वटै प्रमुख प्रशासकीय अधिकृतले हामीले चाहियो जतिको समय पनि दिनुभएछ, काम भएको छ, समन्वय गर्नुभएछ, प्रगति भएछ।
समन्वय गर्दै हुनुहुन्छ।
अब जहाँसम्म उहाँको जुन अधिकार क्षेत्रभित्र छ, हामी पनि त्यसमा चाहिँ उ गर्दैनौँ, उहाँले पनि गर्दैन, हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्दै।
हुन्छ, हामी केही सहभागी ज्यूहरूको विचार लेख्छौँ। कोही सहभागी हुनुहुन्छ, केही विचार राख्नुहुन्छ यो नगरपालिकाको बारेमा, कसरी अझै राम्रो बनाउन सकेला यो नगरपालिकालाई, कस्तो खालको संरचना आइदियो भने या कानुन ऐन कानुनलाई कसरी परिमार्जित गर्यो भने अझै राम्रो होला, के यस्तो यस्तो कुनै विचार छ?
थप बजेट सङ्घबाट आउनुपर्छ, प्रदेशबाट थप बजेट आउनुपर्छ, अनि यसबाट सुधार हुन्छ। अब यो त हामीहरू हेरिसके। अब यसले अब सिँचाइमा दिन्छ त उहाँ खानेपानीमा घट्छ, खानेपानीमा दिन्छ त अर्कोमा घट्छ। अब त बजेट थोरै छ, कुनै नगरपालिकाको खासै आम्दानी यहाँ छैन आफ्नो। अब थप बजेट आएमा यसमा सुधार हुन्छ।
हुन्छ, हामी अरू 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 कोही सहभागी हुनुहुन्छ, उहाँहरूको विचार सुनौँ।
यो मिथिला बिहारी नगरपालिका अर्थात् तपाईँको स्थानीय तहको निर्माण चाहिँ किन भयो भनेदेखि चाहिँ त्यो पहिला थियो जब अधिकारको विकेन्द्रीकृत भयो, सिंहदरबारको अधिकार गाउँघरको उपहार भनेर नारासहित आयो। यो जनताको सबभन्दा नजिकको सरकार हो यो। र नजिकको सरकार के मानेमा छ भनेदेखि चाहिँ समस्या र समाधान एकै ठाउँमा छ। मेयर साहब सरकार प्रमुख स्थानीय तहको प्रमुखलाई जनताले जुनसुकै बेला भेट्न पनि पाउँछ, आफ्नो समस्या सुनाउन पनि पाउँछ र समस्याको निदान पनि गर्ने अलिकता हामी प्रतिबद्धता सहितको पनि पाउँछौँ। त्यसो भएर यो सरकार सबभन्दा तपाईँको अब्बल दर्जाको सरकार हो। यसलाई अझ परिमार्जन गर्नको लागि, यसलाई चतुर्मुखी विकास गर्नको लागि राखिएको छ नगरपालिकाको। र यसमा के छ खास धर्ममा के देख्छु भनेदेखि चाहिँ हाम्रो स्थानीय हाम्रो नेपालको संविधान 2072 को तपाईँको अनुसूची 8 बमोजिम जुन एकल अधिकारहरू छन् त्यसमा पनि केही सङ्घीय सरकारका केही कुराहरू जस्तै स्थानीय सरकारमा थोपिएका हुन्छन्, लादिएका हुन्छन् र त्यो पनि अलिकता सरकार र सरकार जस्तोको गरिमामा नबाँधिकन एउटा सरकारको कानुनले दिएको छ मान्यता, कानुन संविधान अनुसार यो सरकार हो, तर सङ्घले त्यो आफू जस्तो सरकार यसलाई बुझ्दिएन। अब जस्तै मान्नुहोस् तपाईँ अर्को पालिकाको प्रमुख प्रशासकीय अधिकृतको कुरा गर्नुभयो, त्यो किन भनेदेखि चाहिँ उहाँ सङ्घको कर्मचारी हुनुहुन्छ। सङ्घको कर्मचारीले स्थानीय तहको प्रतिनिधिको कुरा किन मान्दिने, मैले मान्दिएन के गर्न सक्छ भनेर त्यस्तोहरू आइरहेको हुन्छ। यदि यो स्थानीय तह छ भने यसमा प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था स्थानीय स्तरकै कर्मचारीको हुनुपर्दा अलि झन् राम्रो हुन्थ्यो, अलिकता मिल्थ्यो, अलिकता बेमेल जस्तो भयो त्यो कुरा। अरू कुरा के भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ जुन स्थानीय तहप्रति जुन मान्छेको अपेक्षा छ जो झन् बढी छ र जुनसुकै नीति तथा कार्यक्रम राम्रो त सुन्नमा लाग्छ, तर त्यसलाई हामीलाई उपार्जनमुखी बनाउनको त्यसअनुसारको बजेट हुनुपर्छ। र स्थानीय तहमा बजेट थोरै छन्, आन्तरिक स्रोत मिथिला बिहारी नगरपालिका आन्तरिक स्रोत छँदै छैन, जे पनि छ सङ्घीय अनुदानमा छ र सङ्घीय अनुदानमा भएपछि यहाँ समस्या थुप्रै छन्, थुप्रै समस्याले त्यो बजेटबाट समाधान गर्न सकिँदैन। त्यसै कारण त्यो बजेटहरू अझ इन्क्रिज भइदियो भनेदेखि चाहिँ र
जस्तो यहाँको उसलाई तपाईँको बजेटलाई बढाउन, यहाँको आम्दानीको स्रोतलाई बढाउन के गर्न सकिएला?
यहाँ आम्दानीको स्रोत हामीलाई आन्तरिक स्रोत बढाउनको लागि हाम्रो सबभन्दा पहिला यहाँ पर्यटकीय स्थल, हाम्रो यो धार्मिक पर्यटकीय स्थलको ठाउँ हो, यो हाम्रो रामायण सर्किटभित्र पनि पर्छ। किनभनेदेखि जनकपुर र मिथिला बिहारीको मन्दिर र धनुषाधाम धनुष मन्दिर यो हाम्रो रामायण सर्किटमा पनि परिरहेको छ र यसलाई हामी धार्मिक पर्यटकीय स्थलको रूपमा यदि विकास गर्न सक्यो भने, यसलाई हामीले सङ्घीय योजनामा पार्न सक्यो भने, प्रादेशिक योजनामा पार्न सक्यो भने, किनभनेदेखि चाहिँ हाम्रो स्थानीय तहको बजेटले हुनेवाला छैन। यो तिनवटा जनकपुर र यो मिथिला बिहारी, हाम्रो जुन मिथिला बिहारी नामाकरण गरिएको छ त्यो मिथिला बिहारी भगवानको नाममा नामाकरण भएको छ, यो धार्मिक हिसाबले नामाकरण भएको मिथिला बिहारी हो। त यो मिथिला बिहारीलाई पर्यटकीय स्थलको हिसाबले। अर्को कुरा हाम्रो यहाँ परशुराम तलाउ पनि छन्, त्यो हाम्रो यो परशुराम भगवानको हिसाबले एउटा परशुराम तलाउ पनि छन्। यी कुराहरू दुईवटा हाम्रो धार्मिक पर्यटकीयको हिसाबले धेरै महत्त्व बोकेका दुईवटा स्थान छन्। यसलाई हामीले अलि यसलाई फर्दर प्लानिङ गरेर हामी गुरु योजनामा राखेर यसलाई अलि सठिक रूपमा विकास गर्न सक्यो भने योबाट हामीलाई धेरै आम्दानी हुन सक्छ। अर्को कुरा हाम्रो तपाईँको स्थानीय स्तरमा जुन हाम्रो यो व्यापारका जुन बजेट, व्यापारका जुन कर हो, व्यापारबाट आउने करहरू छन्, ती करहरू अहिले हामीसँग उठेको छैन। जति पनि बिजनेस व्यापार गरिरहेको मान्छेहरूको त्यसमा तपाईँको बहाल करहरू त्यति राम्रो उठेको छैन। किनभनेदेखि यो कर सम्बन्धी जुन जनताको कर सम्बन्धी जुन शिक्षा हो, त्यो शिक्षामा हामीले त्यति हामी जनतालाई हामीले ऊ गर्न सकेको छैनौँ। जनतालाई जति हामी प्रशिक्षित गर्नुपर्ने त्यो करको सम्बन्धमा गर्न सकेको छैनौँ। त्यस कारणले पनि समस्याहरू छन्। नत्र यिनीहरू गऱ्यो भने हामीलाई आम्दानीको स्रोतहरू बढ्न सक्छन्।
जस्तो त्यो करहरू उठाउने दायित्व त यहाँहरूको पनि होला नि त, होइन?
हाम्रैमा पर्छ।
भनेपछि तपाईँहरू त्यो काममा असक्षम भएको हो?
हो, हामी मान्छौँ।
हुन्छ, कार्यकारीज्यू, जस्तो यहाँनिरको जुन आन्तरिक आय स्रोत छ नि, जस्तो यहाँ त त्यति धेरै खोला नाला पनि देखिएन होइन, अन्य क्षेत्रमा चाहिँ त्यो प्रमुख आय स्रोत स्थानीय तहको त्यो देखिन्छ। तर यद्यपि यहाँ चाहिँ तपाईँको धार्मिक रूपमा यसलाई पर्यटकीय नगरी नै घोषणा गर्न सक्ने त्यो खालको सम्भाव्यता यहाँको जुन भगवानको कुराले या धर्मसँग आस्था राख्नेहरूको यसलाई चाहिँ ठुलो एउटा रूपमा, पार्कको रूपमा, एउटा गन्तव्यको रूपमा विकास गर्न सकिन्थ्यो। त्यो गुरु योजना चाहिँ किन तयार नपारेका रहेछन्?
एउटा मिथिला बिहारी जुन 15 दिने परिक्रमा हुन्छ, यो यहीँबाट सुरुवात हुन्छ र होलीको सुरुवात पनि यहीँबाट हुन्छ। जुन हामी फागु पूर्णिमा खेल्छौँ होली, यहीँबाट जुन यहाँ डोला यहाँ आएर प्रवेश, जस्तै महोत्तरी जिल्लाको भङ्गा नगरपालिका वडा नम्बर 9 कञ्चन वनमा आएर चाहिँ त्यहाँ जब त्यो डोला आउँछ, त्यहाँ पूजाआजा गरिन्छ, त्यो दिनबाट होलीको सुरुवात हुन्छ। र यो मिथिला संस्कृति अनुसार चाहिँ यहाँ जुन दिन यहाँ डोला ल्याइन्छ जनकपुरमा, त्यसको भोलिपल्ट चाहिँ हाम्रो होली हुन्छ। अब त्यसलाई विकास गर्नलाई गुरु योजना किन बनाइएन? यो गुरु योजना हाम्रो यहाँको मात्रै होइन, यसले चाहिँ दुई देश बिचको सम्बन्धलाई यसले सुधार गरेको छ। 15 दिन परिक्रमा हुँदाखेरि तपाईँको 4 दिन भारतको तपाईँको मधुबनी जिल्ला घुम्छ, 7 दिन बुझ्नुहोस्, 5 दिन उतातिर, 5-6 दिन घुम्छ महोत्तरी जिल्ला, बाँकी दिन यहाँ घुम्छ। त्यसले गर्दा एउटै गुरु योजनाले मात्रै सबै कुरा हुन सुरुवाती यहाँबाट हुन्छ र अन्त्य आएर जनकपुरमा सकिन्छ, लास्टमा ल्याएर विश्राम यहाँ गराइन्छ भन्ने अर्को कुरा। दोस्रो कुरा हाम्रो परशुराम तलाउ छ, त्यहाँ यहाँहरूले पनि अनुगमन हेर्नुभयो होला। त्यसको लागि चाहिँ किनभने त्यहाँ दुईवटा पोखरी छन्, दुईवटा हेर्नुभयो, एउटा मात्रै हेर्नुभयो कि अर्को नै हेर्नुभयो। त्यसको लागि चाहिँ हामी गुरु योजना बनाएर डिपिआर बनाएर, किनभने कतिपय लागतको विषय आउँछ, लगानीको विषय आउँछ। हामीले आम्दानी त्यसै हुन्न, जति लगानी गर्न सक्यो तब आम्दानी हुन्छ। हामीले लगानी गर्न सकेनौँ भने आम्दानीको अपेक्षा गर्नु व्यर्थ हुन्छ। किनभने हामीले गुरु योजना तयार गर्न पनि केही आर्थिक पक्षहरू त्यति नै सबल चाहिन्छ। हामीले कति गर्ने, के गर्ने, कसो गर्ने, हामीले एक वर्षको बजेट सबै लाएर त हुन्न, फेरि त्यसमा त्यो क्रमैमा जाने हो। त्यसको लागि पनि हामी अगाडि बढिराखेका छौँ। र अर्को कुरा भन्नुभयो यहाँले, कर किन उठाएन त आन्तरिक स्रोत। कतिपय कुराहरू उठाउनको लागि ऐन चाहियो। आर्थिक ऐनभन्दा बाहिर गएर कर उठाउने, लगाउने, मिना दिने भन्ने कुरा कसैले त्यो व्यक्तिगत रूपमा लागेर हुन्न। हामीले भर्खरै कार्यविधि बनाएका छौँ व्यवसाय कर सम्बन्धी, त्यसलाई चाहिँ अब हामी मूर्त रूप दिएर आगामी आर्थिक वर्ष साउनदेखि हामीले त्यो अगाडि बढाएर हाम्रा करका जुन आन्तरिक स्रोतलाई हामी बढावा गर्दैछौँ।
जो नगर प्रमुखज्यू, यो यति धेरै सम्भाव्यता हुँदाहुँदै पनि यसको समायोजन चाहिँ किन गर्न सक्नु भएन केन्द्रसँग, प्रदेशसँग? यहाँ त एउटा सरकारै हो, यो सरकारले चाहिँ, यो जुन स्थानीय सरकारले चाहिँ केन्द्र सरकार र प्रदेश सरकारसँग किन समन्वय गर्न सकिरहेको छैन?
धन्यवाद। हामीले समन्वय गरेको होइन, त्यस्तो त छैन। किनभनेदेखि हामीले लास्ट इयरमा पनि राष्ट्रिय योजना आयोग अनि अन्य सङ्घीय मन्त्रालयहरूसँग, प्रदेश मन्त्रालयसँग माग गरेको हो। त्यहाँ हामीले समन्वय गरेको थिएँ। त्यसमा केही क्षेत्रमा हाम्रो सहयोग पनि भयो। जस्तो हाम्रो विद्यालयहरूमा राष्ट्रिय योजना आयोगबाट यहाँ 6 करोडको हाम्रो चाहिँ ऊ भएको छ सहयोग। हाम्रो नदी नियन्त्रणमा पनि भएको छ। वार्डा कार्यालयहरूको लागि पनि यहाँ आएको छ। हामीले त्यसमा आफ्नो पालिकाबाट केही रकम त्यसमा पनि छुट्याएका छौँ। अब जस्तो हाम्रो छ कति 50% जति छ, त्यसमा आउँछ 50% सङ्घीयको र हाम्रो पालिकाबाट दिनु। र पर्यटनको विकासको लागि जस्तो परशुराम तलाउ यहाँ मिथिला बिहारीको लागि माग गरेको थिएँ, त्यो भएन। अब चाहिए जतिको हाम्रो त्यहाँबाट सहयोग भएन। पहल नगरेको होइन, हामीबाट पहल भएको।
हुन्छ, यो जनताको जुन यो खालको जुन जनताले चाहिँ अझै नगरपालिकालाई सम्पन्न, सुविधा सम्पन्न देख्न पाए हुन्थ्यो भन्ने खालको उत्कट चाहना छ होइन, तर नगरको आफ्नै स्रोत साधनको कमी, त्यसको आफ्नै सीमित बाध्यता पनि छन्, कार्यकारीज्यूले भनिहाल्नुभयो।
कति बजेटलाई बनाउने, त्यो बजेट सबै फेरि कहाँ खर्च गर्ने, त्यो पनि एउटा सीमित साधन स्रोतको बिचमा एउटा बाध्यता छ। तर यद्यपि जनतालाई त गुनासो गरिराख्ने भए, तर यहाँको कार्यकालको अन्ततिर रहिरहँदा यी जनताले को गुनासो सबै सम्बोधन गर्न सक्नुहोला यहाँले?
अब जहाँसँग सम्बोधनको कुरा छ, सबै त पुरा हुन सक्दैन, किनभनेदेखि स्थानीय सरकारसँग जनताको आवश्यकता, जनतासँग चाहिँ हाम्रो त्यहाँको नागरिकसँग धेरैजसो समस्याको लागि नजिकमा भएको हुनाले आउँछ, सबै त सम्भव हुँदैन।
तर चुनावको बेला त राजनीतिक दलहरूले ठुलै कुरा दिन्छन्, सबै गरिदिन्छु भन्छन्।
तर हामी चाहिँ तर हाम्रो चाहिँ
यहाँले त भन्नुभयो होला त्यो कुरा त।
हामीले भनेको धेरैजसो गरेका पनि छौँ। हामीले भनेको छु।
जस्तो अहिले जति खालका हडलहरू, जति खालका समस्याहरू देख्नु भएको छ नि, यो देख्दा देख्दै चुनावमा यी खालका विषयहरू चाहिँ नेताहरूले नबोलिदिँदा हुन्थ्यो जस्तो लाग्दैन?
अब हामीलाई कस्तो छ, अब हरेक क्षेत्रमा हामी सुरु गरिसकेको, हरेक क्षेत्रमा काम पनि भइरहेको छ। तर मैले अघि पनि भने कि हाम्रो आवश्यकता अनन्त छ, हाम्रो पूर्ति हुने साधन स्रोत थोरै हुन्छ, चाहिए जति हुँदैन। त्यसमा हामी चाहिँ हरेक क्षेत्रमा अगाडि बढिसकेका, जनताको समस्याहरू सम्बोधन भइरहेको छ। तर चाहिए जतिको सबै त सम्भव हुँदैन, त्यो हुँदै जान्छ।
छैन। जस्तो उपप्रमुखज्यूसँग जोड्न चाहन्छु,
तर जहाँसम्म अब हाम्रो प्रयासको कुरा छ, यो प्रयास हाम्रो जारी छ।
जारी रहन्छ। उपप्रमुखज्यूलाई चाहिँ विशेष गरी नगर प्रमुखहरूले उपप्रमुखज्यूलाई चाहिँ एउटा साँची मात्रै राखेको जस्तो देखिन्छ कि। नेपालीमा एउटा भनाइ छ, उखान छ, दुधको साँची बिरालो भनेको। उहाँहरूले काम कुरो गर्ने, सबै कुरो गर्ने, त्यसको साँची चाहिँ उपप्रमुखलाई राख्ने। यहाँको नगरमा चाहिँ के छ त्यस्तो?
हाम्रो नगरमा पनि उस्तै छ, त्यस्तै छ।
त्यस्तै छ। भनेपछि साँचीको रूपमा चाहिँ हुनुहुन्छ, काम कारबाही चाहिँ खासै छैन।
किताबै धर सीमित छ सबै। अब के गर्ने, 5 सालको हामीहरूको कार्यकाल रहन्छ, मिलेर जुलेर जाने, के गर्ने।
जाने हुन्छ। धन्यवाद। हामी फेरि केही सहभागीहरूसँगको विचार लेख्छौँ। कोही सहभागी हुनुहुन्छ?
2074मा जब यो नगरपालिका भयो, माने नगर प्रमुख चुनियो, त्यो बेलादेखि नै विकास हुन थाल्यो। अब यो 9 वर्षको अवधिमा त धेरैजसो काम भएको छ।
जनताहरू खुसी छन् नगर प्रमुखको काम, उपप्रमुखको काम देखेर?
अब यो एकदम खुसी छ उहाँहरूको।
तपाईँ कस्तो हुनुहुन्छ? तपाईँ कस्तो हुनुहुन्छ? खुसी हुनुहुन्छ?
म पनि खुसी छु, किनभने मेरो गाउँमा कलभट बनेको छ, नाला 3-4 वर्षदेखि बनि नै रहेछ, केही न केही भइरहेछ, स्कुल बनेको छ, स्वास्थ्य चौकी बनेको छ, त्यसपछि तपाईँको आयुर्वेद अस्पताल बनेको छ। अब कति मलाई नै सबै कुरा चाहियो, यति त मेरो गाउँमा अहिले बनिसकेको छ मेरो वार्डमा।
हुन्छ, हामी कार्यकारीज्यूसँग आउँछौँ। जस्तो कार्यकारीज्यू, यो कानुनी हडलले चाहिँ कहिलेकाहीँ चाहिँ जस्तो चाहँदा चाहँदै पनि थुप्रै खालका कामहरू गर्न नसकिने जस्तो देखिन्छ कि, जस्तो बेरुजूको समस्या चाहिँ अघिल्लो उसदेखि आउँदै आउँदै आउने आउने त्यसको दोष चाहिँ मलेपले अहिले देखाइदिने त्यस्तो खालको छ। यहाँको नगरपालिका अवस्था के छ?
बेरुजु त यो किनभने तिनटै सरकारमा खर्च गर्दाखेरि खर्च गर्नेले नियमित तरिकाले गरेको छु भनेर भन्छ, उसलाई नियमितै लागेको हुन्छ। मैले गरेको खर्च नियमितै तरिकाले गरेको छु, कानुन उल्लङ्घन गरेको छुइनँ भन्ने हुन्छ। तर अब लेखा परीक्षण गर्ने व्यक्तिले मैले गरेको खर्चमाथि सहमत नहुन सक्छ। जब ऊ सहमत हुन्न भने बेरुजु आउने भयो। अब बेरुजुको भोलम स्थानीय सरकारमा पक्कै पनि बढी छ। किन भन्दाखेरि कतिपय बेरुजुहरू फर्च्युटको क्रममा छन्, तर फर्च्युट गर्ने निकायले कहिलेकाहीँ कसको जिम्मेवारी कहिले कसको जिम्मेवारी भनेको कारणले रोकिएको अवस्था छ।
सिधा अर्थमा भन्नुपर्दा कार्यकर्ताहरूले लगाएका हुन्छन् बजेटहरू, योजनाहरू, त्यसको फर्सद हुँदैन।
त्यो होइन,
त्यो बारेमा नगर प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरू त्यति धेरै चिन्तित देखिँदैनन्।
अनि त्यो पनि होइन, यहाँले भने जस्तो ती कुरा पनि होइनन्। किनभने जसले लिएर गए पनि अल्टिमेटली दायित्व त त्यहाँको प्रमुख प्रशासकीय हैसियतले मेरै हुनसक्छ। हिजोको दिनमा जो हुनुहुन्थ्यो उहाँको हो। तर कहिलेकाहीँ समयमा कागजपत्र नआइदिने, राख्नुपर्ने कागजपत्र नबसिदिने र कहिलेकाहीँ काम चाहिँ सब भएर जाने, ती कागजहरू त्यो चाहिँ संलग्न नभएको कारणले नै बेरुजु निस्किएका छन्। यो होइन कि कागजपत्र छैन बेरुजु निस्क्यो कामै नभएको भन्ने होइन, काम भएका छन्। अन्यत्रको दाँजोमा हाम्रो यो पालिकामा काम भएको छ।
र बेर्जुको अवस्था चाहिँ बेर्जु छ।
बेरोजीको अवस्था कस्तो छ?
यसैपालि पनि तपाईँ कुरा गर्नुहुन्छ भने बेर्जुको मैले अलिकति केही टिप्पणी गरेको छु। हामीसँग अब हामीले मुख्य असुर उपर गर्ने बेर्जुलाई अलिकति प्राथमिकता दिनुपर्ने हुन्छ, किनभने त्यो कर्मचारी जोसुकैले खर्च त्यससँग असुर उपर गर्ने हो। अरू कुरा भनेको नियमित गर्ने विषयहरू हुन्। कुनै नगरसभाबाट नियमित गर्ने, हामीले कागजात पेस गरेर महालेखा परीक्षणबाट त्यसलाई सम्प्रेषण गराउने भन्ने कुरा हुन्। हामीले गत वर्ष 80-81सम्म हामीलाई असुल उपर गर्नुपर्ने बेर्जुको रकम 9,000 रुपियाँ थियो, जम्मा थियो।
जम्मा
अब 81-82मा आएर 52,707 रुपियाँ भयो, यति थपियो। अब हामीले बेर्जुकै कुरा जम्मा गर्नुहुन्छ भने हामीसँग 33,57,31,000 बेर्जु छ हाम्रो हामीसँग।
टोटल एमाउन्टमा
3,35,73,000 जुन हामीसँग 3 करोड बेर्जु छ।
3 करोड
हामी 2074-75देखि गऱ्यौँ। कतिपय सुरु सुरुमा खर्च गर्दाखेरि कानुन बुझिएन होला, कानुन बनाइएन होला, खर्च गर्ने तौर तरिका हामी खर्च अगाडि भयो कागज पछाडि भयो, हेर्ने त कागज हेर्छ, त्यो गरेर चाहिँ के भने अब कतिपय कार्यमूलक लेखा परीक्षण भन्ने हुन्छ, स्थलगत अवलोकन गर्ने हुन्छ, त्यो हेरेर पनि कागज भएन भने त त्यो त सम्प्रेषण गर्न सकिँदैन, टिप्नै पर्ने हुन्छ। त्यस्ता चिजलाई चाहिँ के भन्छ उहाँहरूले नियमित रूपमा के गरिराख्नुहुन्छ भने अनियमित भएको बेर्जु, प्रमाण कागजात पेस नभएको बेर्जु, जिम्मेवारी नसारेको बेर्जु र शोध भर्न नदिएको भन्ने छ र कतिपय पेस्कीको रूपमा पनि छन्। अब पेस्की चाहिँ यहाँले भने जस्तै अघि जुन विषय उठाउनु भयो, अब कार्यकर्ताहरूलाई दिनुभयो होला, अनि कार्यकर्ताहरूलाई पेस्की दिने व्यवस्थै छैन। हामीसँग के छ भने पुँजीगत खर्चको 10 लाखभन्दा माथिको हामीले सबै इबिडिङ गर्छौँ र त्योभन्दा मुनिका रकमहरू जस्तै कतिपय ठाउँमा उपभोक्ता समिति पनि छन्। हाम्रो पालिकामा उपभोक्ता समिति रियर, मलाई लाग्छ यसपालि उपभोक्ता समिति नै हाम्रो छैन त्यति। र 10 लाखभन्दा मुनिका योजनाहरू जस्तै तालिमका कुराहरू छन् के छन्, त्यसमा चाहिँ हामीले सूचीकृत गरेका संस्थाहरू मार्फत गराइरहेका छौँ। जसले हिजो काम गरेको छ त्यो काममा चाहिँ अब सन्तुष्टि भएर नै फेरि काम उसले गरिरहेको छ भनेपछि यसमा समस्या छैन। बेरुजु चाहिँ किन कार्यकर्तालाई नै कार्यक्रम दिएर कागज पेस गरेन भन्ने हिसाबले चाहिँ होइन।
भनेपछि यो खासै त्यति धेरै ठुलो समस्या त्यो पहिलेदेखिबाट तान्दै आउँदा चाहिँ 3 करोडको देखियो, तर अहिले जुन खालको स्थिति छ उहाँ आइसकेपछि पनि त्यति धेरै ठुलो त देखिएन।
हो, बेरुजु यस्तो बेरुजु के हुन्छ भन्दाखेरि जनप्रतिनिधिले खर्च गर भन्ने त उहाँहरूको चाहिँ दायित्व नै हो। यो काम गर भन्नुहुन्छ उहाँले, खर्च गर भने यो काम सम्पन्न गर्नु पऱ्यो। जब योजना तपाईँ छनौट गर्नुहुन्छ काम किन नगर्ने, बजेट छ काम गर्नुहोस् भन्नुहुन्छ उहाँले। अब काम गर्ने तौर तरिकामा काम कसरी गरियो त? तपाईँले भन्नुभयो उपभोक्ता समिति मार्फत गरियो कि कोटेसनबाट गरियो कि टेन्डरबाट गरियो कि, कहिलेकाहीँ म्याद थपका विषय हुन सक्छन्, कहिलेकाहीँ योजना सञ्चालन गर्दाखेरि त्यो योजनाहरू जुन ठेक्का लिने मान्छेहरूको जुन सबभन्दा लो बिडलाई हामीले दिनुपर्ने हुन्छ, त्यो दिएर चाहिँ उसले काम नसकेर पनि हाम्रो समस्याहरू आइरहेका छन्।
अहिलेको नयाँ सरकार जो स्थापना भइसकेपछि नयाँ सरकारले जुन खालको स्पिडमा काम गर्न भनेको छ त्यो स्पिडमा यहाँले काम गर्न सक्नुहुन्छ या त्यो सरकारसँग अपेक्षा चाहिँ के राख्नु भएको छ सङ्घीय सरकारसँग?
धन्यवाद। हामीले काम गर्ने जहाँसम्म हाम्रो स्पिरिटको कुरा चाहिँ हामी काम गर्न सक्छौँ अनि अपेक्षा त हाम्रो छँदैछ, किनभनेदेखि सङ्घीय सरकारले हाम्रो ठुलो हाम्रो देशको बजेटहरू सञ्चालन गर्ने हाम्रो सङ्घीय सरकार नै हो र हामीले थोरै बजेटमा बढी काम गर्नुपर्ने अवस्था भएको हुनाले हाम्रो बढी आवश्यकता देखिन्छ। त्यस कारणले चाहिँ हामी सङ्घीय सरकारबाट हाम्रो हरेक क्षेत्रमा विकासको त्यो रकम बढाउनु पर्छ। हरेक क्षेत्रमा हाम्रो कार्यक्रमहरूलाई त्यो अगाडि बढाउनमा सहयोग गर्नुपर्छ। अब ठुला योजनाहरू हाम्रो अहिले नीतिगत कुरा के भएछ देखे भने ठुला योजनाहरू करोडौँको योजना बढीको योजनाहरू सङ्घीय सरकारले गर्ने अनि बिच मझौला किसिमको प्रदेश सरकारले गर्ने, हामी चाहिने अब सानातिना योजनाहरू स्थानीयले गर्ने। तर अहिले त्यस्तो भइरहेको छ, कहीँ न कहीँ हाम्रो समन्वय प्रदेश सरकारको छ, आफ्नै तरिकाले त्यो योजनाहरू गरिरहेछ काम। हामीलाई त उहाँ त्यहाँबाट भएको योजनाहरू कतिपय थाहै हुँदैन। त्यही बजेटहरू हामीलाई दिएको भनेदेखि हाम्रो स्थानीय तहमा बढी काम हुन्थ्यो। त्यस कारणले हामीले काम गर्न सक्छौँ त्यो स्पिरिटमा। अहिलेसम्म हामीले पाएको बजेटमा हामी खर्च गरेका छौँ, खर्च भएको उपलब्धि भएको छ त हामीले किन नगर्न सक्ने? त्यस कारणले हामी काम गर्न सक्छौँ र यसमा स्थानीय तहमा हाम्रो जुन यसपालिको बजेट आउँदैछ, 83-84 को जुन बजेट आउँछ, यसमा वास्तवमा सबभन्दा यसमा चाहिँ अहिले पाइराखेको चाहिँ जुन बजेट अनुदानहरू छ त्यसमा धेरै दोब्बर तेब्बरले।
जस्तो स्थानीय तहका प्रमुख जनप्रतिनिधिहरूलाई आरोप के छ भने नि नगर प्रमुखज्यू, यो जनप्रतिनिधि भएपछि अकुत सम्पत्ति कमायो, यसले नगरपालिका लुट्यो, भ्रष्टाचार गर्यो भन्ने आरोप छ।
अब यसमा के छ, मलाई लाग्छ भनाइमा अर्को अर्को कुरा होला। एकटा त के हुन्छ, केही न केही व्यक्तिहरूको हाम्रो नेगेटिभ सोच पनि हुन्छ। धेरै कमाएको छ भनेदेखि त यहाँ पनि हामी हेरिराखेका छौँ, धेरै प्रतिनिधिहरूले जुन अवस्थामा थियो त्यही अवस्थामा छ, कहाँ कमाएको छ? अब एका दुक्का कहीँ केही होला, त्यस्तो पनि नगरेको पनि होइन।
यहाँको सम्पत्ति सरकारले छानबिन गर्दा कुनै आपत्ति छैन?
कुनै आपत्ति छैन। म त त्यो रिक्वेस्ट गर्छु कि हाम्रो सम्पत्ति छानबिन होस्।
सरकारले
सरकारले छानबिन, बरु स्थानीय तहमा सुरु हुन्छ भनेदेखि मबाटै होस्।
सुरु होस्।
मबाटै नै होस्।
उपप्रमुखज्यू पनि तयार हुनुहुन्छ?
म त राम्रो थियो, अहिले त केही छैन, घट्दछ।
झन् घट्दछ। हुन्छ, हामी सहभागी कोही हुनुहुन्छ, केही विचार राख्नुहुन्छ?
सुन्नुहोस्, तपाईँले अब कुरो कताबाट कता लगिदिनुहुन्छ। म एउटा कुरो तपाईँलाई के सोध्न चाहन्छु भन्ने, जो सिंहदरबारको अधिकार जो स्थानीय सरकारले दिएको छ त्यो जनताले अनुभूति भइराखेको छैन। अब यसको कारण के होला भन्ने, अन्य पार्टीबाट वार्ड अध्यक्ष, मेयर, उपमेयर, कार्यपालिका सदस्यहरू आएको हुन्छ। त्यसमा के हुन्छ भन्ने, हाम्रो कुरा नमिलेको कारण कुनै कुनै ठाउँमा विधा अर्चन भइराखेको हुन्छ।
त्यो कुरा नमिल्ने त तपाईँहरू बिचको विवाद हुनु त तपाईँहरू बिचमा आपसी समझदारी नहुनु त फरक पाटो हो, तर दलीय व्यवस्थामा त सबै दलको सहभागिता हुन्छ नि। तपाईँले एउटै दलले सबै मात्रै बन्छ त त्यसो त नहुन सक्छ। तर तपाईँहरूको विचार नमिल्ने, सिद्धान्त नमिल्ने पनि जनताको कुरामा त मुद्दामा त मिल्नु पर्यो नि।
जनताको मुद्दामा मिलिराखेको छैन नि।
किन मिलेन?
नमिलेको कारण त्यही हो। अब कुनै बेला त्यो हाम्रो मेयरले मान्नुहुन्न, कुनै बेला उपमेयरले मान्नुहुन्न, कुनै बेला चाहिँ वार्ड अध्यक्षले मान्नुहुन्न, त्यो कारण त्यही हो।
कुनै बेला तपाईँले मान्नु भएको छ कि छैन?
म त सही गर्ने हो, म पनि विचार राख्छु, तर कार्यपालिकाको विचार टिक्नै सक्दैन, ती कार्यान्वयन हुँदैन,
कार्यान्वयन हुँदैन भनेपछि विचार राख्नुहुन्छ तर त्यो खासै त्यति धेरै प्रभावकारी हुँदैन।
प्रभावकारी हुँदैन।
हुन्छ, धन्यवाद यहाँलाई। हामी वडाध्यक्षज्यूको पनि केही विचार सुनौँ।
हामीहरू यो मिथिला बिहारी नगरपालिका अब मधेस प्रदेश नै विभेदमा परेको हो। केमा परेको हो भने जनसङ्ख्याको आधारमा सबै चाहिँ विकास सुनिश्चित हुनु पर्यो। जनसङ्ख्या त्यस्तै कि यहाँ जनसङ्ख्या छ 40 लाख आउँछ चाहिँ बजेट चाहिँ जहाँ 5000 जनसङ्ख्या छ त्यो अनुपातमा चाहिँ बजेट चाहिँ मधेसमा त्यो हिसाबले आउँछ। सङ्घीय सरकारले के यहाँ कसरी विकास गर्न सक्छ? शिक्षामा भन्दाखेरि यहाँ विद्यार्थीको आधारमा चाहिँ जनसङ्ख्याको आधारमा विद्यार्थी हुन्छ, त्यसमा चाहिँ दरबन्दी चाहिँ थोरै हुन्छ। जहाँ विद्यार्थी सङ्ख्या छैन त्यहाँ दरबन्दी पहाडतिर बढी हुन्छ। त्यहाँ यहाँ दरबन्दीमा चाहिँ निजी स्रोतबाट राख्दाखेरि पनि त्यो सङ्घीय सरकारले त्यो पनि करारको राख्नै मिल्दैन। त्यहाँ त शिक्षा नै सबभन्दा बढी यो सङ्घीय सरकारकै कारणले चाहिँ हरास भइरहेछ। सङ्घीय अनुदानको टिचरको लागि एकचोटि पैसा पठाउँछ, फेरि टिचर यहाँ भर्ना गर्छ, अर्कोचोटि पठाउँदै पठाउँदैन, त्यो टिचर तुरन्त फेरि हटाउनै पर्ने अवस्था आउँछ।
सङ्घीय सरकारले जनसङ्ख्याको आधारमा शिक्षा प्रणालीमा शिक्षामा सुधार ल्याउने हो भने त्यो कोटा पनि जुन खालको शिक्षकहरूको कर्मचारी सङ्ख्या छ त्यो जनसङ्ख्याको आधारमा बनाउनु पर्यो भन्ने यहाँको विचार हो।
मेन विचार त्यो हो। अर्को चाहिँ यहाँ मधेस चाहिँ कृषि प्रधान देश हो। यहाँ मल खादको त्यति चाहिँ अपुग छ, त्यसमा पनि त्यति 90% जनसङ्ख्या चाहिँ कृषिमा नै आधारित छ। त्यो चाहिँ खेतीपातीको लागि केही सुविधा छैन, न लेबर पाइरहेछ, न मल खाद पाइरहेछ, न सिँचाइको सुविधा छ। कर त्यतिकै थपेकै थपै छ। डिजल, मट्टीतेल, पेट्रोल सबैको रेट बढेकै बढेछ।
केन्द्र सरकारले
केन्द्र सरकारकै कारणले चाहिँ मधेसबाट कर मात्रै लिने चाहिँ पैसा चाहिँ जनसङ्ख्याको आधारमा नदिने, बजेट त्यो अनुसार नपठाउने।
जस्तो अध्यक्षज्यू, कयौँ नगरपालिकाहरूले चाहिँ आफ्नो नगरमा करमुक्त भनेर घोषणा गरेका छन्, तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ नि, गर्न सक्नुहुन्न?
गर्न कहाँ सक्छौँ हामीहरूलाई त यो अलिअलि मात्रै कर नलिइकन कसरी चलाउने नगरपालिका? यहाँ त वार्ड कसरी चलाउने? हामीहरूको पनि त यहाँ समस्या छ नि। प्रदेशबाट पनि त्यस्तै पीडित छु, प्रदेशबाट पनि पीडित छु। त्यहाँ जुन पार्टीको सरकार आयो त्यसकै आसेपासे मन्त्री भएपछि त्यसैलाई बजेट पाउँछ। कहाँ विभेद छ, कहाँ अपुग छ, कहाँ असुविधा छ, कहाँ बाटोघाटोको असुविधा छ, त्यहाँ हेर्दै हेर्दैन। सबै समस्या चाहिँ मधेसमै हो। यहाँ नगरपालिकाबाट पनि हामीहरू चाहिँ पछाडि परेछौँ। यहाँ सरकारी स्कुल, सामुदायिक स्कुल और बोर्डिङ स्कुल यहाँ 2 दिन बिदा दिएछ नेपाल सरकारले। हामीहरूले चाहिँ यो नगरपालिकाको शिक्षा शाखा होस् या शिक्षा नगर प्रमुखजी होस्, यहाँ पनि बोर्डिङ स्कुलहरूले एक दिन मात्रै बिदा दिएछ शनिबारको, आइतबार पनि स्कुल चलाइरहेछ। अहिलेसम्म केही गरेको छैन।
त्यसो त न वडा अध्यक्षज्यू, यहाँहरू पनि यो सरकारको एउटा खम्बा हो। यहाँहरूले पनि केन्द्र सरकारले बताएको नियमलाई कार्यान्वयन गर्ने पक्ष त यहाँहरूको पनि हो। तर यहाँहरू चाहिँ कुनै नीति नियमलाई कार्यान्वयन नगर्ने, यहाँहरू ठुलो ठुलो प्राइभेट बोर्डिङले नियम उल्लङ्घन गर्दाखेरि कारबाही नगर्ने, अनि दोष चाहिँ सबै केन्द्र सरकारले लगाउन मिल्ला?
अब यो त म नगरपालिकालाई पनि लगाइरहेको छु नि। यो अहिले जुन बिदा सङ्घीयबाट दिएछ 2 दिन, यहाँ नगरपालिकाले केही गरिरहेको छैन भने, रोकिरहेको छैन, यो त नगरपालिकालाई म दोष दिइरहेको छु नि। कहाँ म सङ्घीय सरकारलाई, म त यहाँ त्रुटि छ भने म यहाँ पनि दिइरहेको छु नि। त्यही भएर हामीहरूको यहाँ चाहिँ मधेसमा प्राय ड्रगिस्ट, गाँजा, भाङ यसहरूमा चाहिँ अगाडि बढिरहेछु। पहिलेको तुलनामा शिक्षामा चाहिँ पछाडि परिरहेछु। यस्तो अवस्था अहिले बिस्तारै बिस्तारै बढ्दैछ। हस्पिटलमा पहिला त्यति हस्पिटल थिएन, अहिले प्राय हस्पिटल प्याकै भरेकै भरे हुन्छ। कुन प्राय हस्पिटलमा एक्सिडेन्ट भएको, प्रायमा भर्ना भएको बेड खाली, बेड पनि पाउन गाह्रो छ।
हुन्छ, हामी नगर प्रमुखसँग यसको विचार लेख्छौँ। प्रमुखज्यू, अध्यक्षज्यूले एउटा खालको गुनासो र उहाँले विचार राख्नुभयो। जस्तो सङ्घीय सरकारले 2 दिन बिदा दियो शिक्षामा, हामीले सामुदायिक विद्यालयलाई चाहिँ त्यो कार्यान्वयन गऱ्यौँ, 2 दिनै बिदा गऱ्यौँ, तर प्राइभेट स्कुलहरूले चाहिँ त्यो बिदालाई चाहिँ मानेका छैनन्। हामी नगरपालिकाको हामी कार्यकारीमा छौँ, हामीले त्यो नियम चाहिँ लागू गर्न सकेनौँ, त्यसकारण हामी यो किन यस्तो भइरहेछ भनेर उहाँले आफैलाई र यहाँलाई गुनासो राख्नु भएको छ। कसरी समाधान गर्न सकिएला?
अब यो विषयमा के छ, हामीले एकरूपता गर्न खोजेको हो। अस्ति हाम्रो चाहिँ प्राइभेट स्कुलको टिचरहरूसँग कुरा गरेको थिएँ कि हामी हाम्रो पालिकामा जुन सङ्घीयको हामी चाहिँ पालिका सामुदायिक विद्यालयमा 2 दिनको बिदा दिने गर्छौँ, त्यो नियमलाई हामीले पालना गरेको, त्यही अनुसार तपाईँहरू पनि गर्नु भनेर उहाँहरूले भन्नुभयो। कहीँ त्यसमा अहिलेसम्म त्यो कार्यान्वयन गरेको छैन होला भनेदेखि हामी फेरि हाम्रो गर्न लगाउँछौँ। र यो चाहिँ बिदामा हुन त अब आफ्नो आफ्नो ठाउँको लागि हुन्छ। अब हामीले काम गर्दाखेरि अब सङ्घीय सरकारको सोचाइ जुन छ, जुन निर्णय छ, त्यसको लागि हामीले अब त्यो त गरेका हौँ। तर केही विचार व्यक्तिगत रूपमा हेर्दाखेरि त वास्तवमा जुन पहिलाको जुन टाइम थियो नि, काम गर्नको लागि त्यही राम्रो थियो। किनभनेदेखि हाम्रो 10 बजेदेखि जुन टाइम थियो, अनि कर्मचारीहरूलाई टाढा टाढाको कर्मचारीहरूलाई आउनु पर्ने हुन्छ फेरि काम गर्न, अनि चाहिँ हाम्रो 9 बजेको लागि 8 बजे आउनुपर्छ, विभिन्न किसिमको समस्याहरू हुन्छ। र हाम्रो एक दिन चाहिँ आइतबारको बसेर जुन खर्च एउटा कटौती गर्ने इन्धन सम्बन्धी जुन अलिकति कुरा आएको छ, मलाई लाग्छ कि खासै त्यसमा त्यति हुँदैन। यहाँ त हाम्रो पालिकामा त्यो फरक त्यति पार्दैन। अब होला भने सङ्घमा प्रदेश सरकारमा होला, तर काम जुन हाम्रो पहिला यहाँ यस्तो किसिमको हाम्रो शनिबार आइतबार 2 दिन बिदा त पहिला पनि भएको छ। मलाई लाग्छ कि तत्कालीन तपाईँको शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको बेलामा त्यो धेरै दिनसम्म चाहिँ चलेन, अब त्यो हुनु पर्थ्यो। अब अहिले जुन छ त्यो हामीले केन्द्र सरकारको जुन निर्णय छ त्यो मानेर त्यो गरिराखेका छौँ। र हाम्रो वडा अध्यक्षजीले जुन भन्नुभएको कुरा छ त्यसमा हाम्रो कहीँ कतै कमी कमजोरी होला त्यसलाई सुधार
सुधार्छौँ। हस्, धन्यवाद। हामी कार्यक्रमको अन्ततिर पनि छौँ। संवाद एक्सप्रेस हेर्नुहुने हामी आम दर्शक र जनतालाई भन्न चाहन्छौँ, यो कार्यक्रम लाई स्पोन्सर गरेको छ हिमालयन बुलियनले, त्यसै गरी फिटवेल गार्मेन्टले, श्रीकेश ओइलले, त्यसै गरी पूर्णायु आयुर्वेदिक हस्पिटलले यो कार्यक्रमलाई स्पोन्सर गरेको छ। त्यसै गरी यसको सहजीकरण नेपाल नगरपालिका सङ्घ, त्यसरी गाउँपालिका महासङ्घले यो कार्यक्रमको समायोजन गरेको हो। आजको लागि यस कार्यक्रम संवाद एक्सप्रेसबाट मध्य प्रदेशको धनुषा जिल्लाको मिथिला बिहारी नगरपालिकाबाट हाम्रो इन्टायर टिम बिदा हुन्छौँ। नमस्कार।
संवाद एक्सप्रेस, जनताको प्रश्न, नेतृत्वको जवाफ। Title sponsor Himalayan Bullion, Nepal trusted silver company. Sponsor Fitwell garment company, Shrikesh hair oil, Purnayu Ayurveda hospital. Live on Kasthamandap television. Media partner Himal Express, Rastriya Dainik, news express TV, great Khabar .com, Janaboli time.